ऐतिहासिक टुँडिखेलको सुन्दरतालाई गिज्याइरहेको फोहोर बालेनले जुरुक्कै उठाए, देख्ने नै जिल खाए।
उहाँले आफ्नो सस्तो लोकप्रियता खोज्नु भएको छैन, काम गरेर देखाइरहनु भएको छ, कुरो त्यो हो। अरूले भए अहिले यो एउटा गर्दाखेरि यहाँ चाहिँ पाल टाँगेर मन्त लगाएर भाषण ठोकिहाल्थे।
टुँडिखेल आजैदेखि सफा होस्।
स्वरूपै परिवर्तन गरिदिरहेको देख्छु, एकदम पहिलाको भन्दा अपग्रेड भइराखेको होइन। उहाँ अब अलिकति टेक्निकल इन्जिनियरिङ मान्छे पनि हो, उहाँले आफ्नो टिम लगाइराख्नु भयो होला के गर्ने भन्ने।
भूकम्प हुँदाखेरि धराउर ढलियो, त्यहाँको सामान सबै यहाँ ल्याएर चाहिँ थन्कायो अनि फोहोर भयो। अहिले पछि फेरि यो बालेन आएर छ नि, अब यो सबै छ नि मिलायो, राम्रो गरियो।
मान्छेहरू स्वास्थ्य बनाउनु भनेर आइरहेछन्, म पनि आइरहेछु होइन। यो सबैको लागि हो, सबैले चाहिँ गर्न हुन त मैले पनि गर्नुपर्छ, अरूले पनि गर्नुपर्छ। महानगरपालिकाले गरिदिएकोमा साह्रै धन्यवाद दिन चाहन्छु।
हामी घुमघाम गर्नेमा यही एउटा बाँकी छ। यो एउटा पनि रहेन भने कहाँबाट हामी व्यायाम गर्ने, कहाँ एक्सर्साइज गर्ने?
भावी पिँढीहरूले पनि तपाईँको प्रयोग गर्ने तपाईँको सार्वजनिक स्थलहरू हुने हेर्नुहोस् यो होइन। बालेन शाहलाई पनि म के भन्छु भने यो टुँडिखेल सफा होस्, उनले भोलि गएर ऐतिहासिक तपाईँको एउटा एक पाटोको काम राम्रोसँग गरेर बालेन शाह पनि यो जमानामा एक जमानामा काठमाडौँको मेयर थिए भनेर इतिहास राखेर जानु हुन उहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
उहाँले कसैलाई गाली गर्नुहुन्न, कसैलाई केही गर्नुहुन्न, खालि आइलागेमा अलिअलि जाइलागे जस्तो देख्छु। त्यो चाहिँ काठमाडौँको मेयरमा दुई चार पटकै उहाँको चाहिँ फेरि फेरि हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। मेरो तर्फबाट त हुन्छ, अब अरूको
दर्शकवृन्द, ऐतिहासिक टुँडिखेलको सुन्दरतालाई खलल पुर्याइरहेको फोहोर व्यवस्थापनमा काठमाडौँ महानगरपालिकाले अग्रसरता देखाएको छ। विभिन्न कार्यक्रम गरेर जम्मा भएको फोहोर तथा भूकम्पपछि धरहराको फोहोर समेत राखिएपछि कुरूप बनेको टुँडिखेलको संरक्षणमा महानगरले चासो दिएको हो। फोहोर उठेपछि टुँडिखेलको सुन्दरता फर्किनेमा सर्वसाधारण आशावादी छन्।
नेपालकै एउटा सैनिक मञ्च टुँडिखेल हो यो। यो तपाईँको सानोतिनो कुरो होइन। राणाकालले तपाईँको यति नेपालको लागि महत्त्वपूर्ण ठाउँ राखिदिएको यो यत्रो जग्गा, यसले तपाईँको नेपालको सैनिक मञ्च के अरे सैनिकहरूको लागि पनि तपाईँको विभिन्न कार्यक्रम गर्नको लागि अहिले यो प्रयोग भइरहेछ। नेपाली जनताले जाडोमा तपाईँको घाम ताप्न पनि भएको छ। यो अहिलेका युवा विद्यार्थीहरूले यहाँ आएर क्रिकेटहरू, भलिबलहरू, सामान्य तपाईँको खेलहरू खेल्न पनि एकदम राम्रो युज भइरहेको छ। एउटा बालेन शाहको एउटा काठमाडौँलाई तपाईँको हराभरा सुन्दर सफा यो एउटा तपाईँको अभियान सही छ। हेर्नुहोस्, वास्तवमा हामी नेपाली धेरै पछाडि, अब धेरै देशै पछाडि हो। अहिले तपाईँको विश्वका ब्रिटेनहरू भयो, अमेरिकातिर एउटा बजारमा बाटोमा एउटा फोहोर पाउँदैन, तर काठमाडौँमा पहिला बालेन शाहभन्दा अगाडि धेरै तपाईँको डस्ट, जहाँसुकै तपाईँको मान्छे सुत्ने, तपाईँको राति सुत्ने, तपाईँको फोहोर हुने, जहाँसुकै टोयलेट हुने, तपाईँको यस्तो तपाईँको लापरवाही थियो। तर त्यो बाटोमा त्यो अहिले अवस्था छैन।
राम्रो राम्रो भन्नु पर्यो, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, त्यो आफ्नो ठाउँमा छ। तर यहाँ गरेको चिज भनेको हो। तर पहिलाभन्दा यो धेरै राम्रो भइसक्यो। यहाँ हामी आउँदाखेरि उता जाने गाह्रो, अहिले त उताबाट आइ जाने मिलिसक्यो।
सरसफाइ त अब स्वाभाविक रूपमा हुनैपर्छ होइन। अब अगाडि यो निकै नै फोहोर जति पनि यो धरहराको कन्स्ट्रक्सनको कामले गर्दा अब माटो, ढुङ्गा, बोरा सोरा, प्लास्टिक लगायत सबै किसिमका फोहोर यहाँ जताततै छरिएर बसेको थिए है। अब अहिले महानगरपालिकाले जो सरसफाइ गरिराखेको चाहिँ देखिराखेको छु, लागिराख्नु भएको छ। अब यो साह्रै सराहनीय काम छ। यो सराहनीय कामलाई त्यही कुनातिर मात्र नभइकन सबैतिर गरेर अलि यहाँ मान्छेलाई चाहिँ यसो आउँदाखेरि जो कोहीलाई पनि, यो हामी जस्तो वाकिङ मात्र होइन कि जो कोहीलाई पनि आउँदाखेरि यहाँ स्वच्छ वातावरणमा आरामसँग बस्नलाई, घुम्नलाई पाउने ठाउँ बनिदियोस् भन्ने मेरो चाहना छ र नगरपालिकाले गर्ला भन्ने आशा गरेको छु।
आशा पनि। जस्तो त्यता चाहिँ कन्स्ट्रक्सनले फालेका बोराहरू फोहोरहरू आफ्नो ठाउँमा छ, यता चाहिँ चाउचाउ, बिस्कुट, चुरोट, टुटाहरू जुन आम नागरिकहरू सचेत नभएर के सर?
होइन, यो चाहिँ हजुरको चाहिँ के छ भने यो खास धेरै चाहिँ यहाँ विभिन्न इभेन्टहरू हुन्छ, तिनीहरूले चाहिँ के छ भने राम्रोसित प्रपर तरिकाले इभेन्ट गर्छन्। अब त्यो आफ्नो ती ठाउँ चाहिँ अलिकति सफा गर्छन् अनि बाहिर बाहिर छरिएको प्रपर तरिकाले सफा गरे देखिँदैन है, मैले बुझेसम्म पाएसम्म।
हजुर।
अब त्यो सबै अब छेउछेउको चाहिँ के छ भने कसले सफा, नगरपालिकाले गर्ने होला सायद यो। अब त्यो गरिदियो भने त अब यहाँ यत्रो खेलकुदको चाहिँ ऊ भइरहेछ होइन, एक्टिभिटिज छ, मान्छेहरू स्वास्थ्य बनाउन भनेर आइरहेछन्, म पनि आइरहेछु होइन। यो सबैको लागि हो, सबैले चाहिँ गर्न हुन त मैले पनि गर्नुपर्छ, अरूले पनि गर्नुपर्छ। महानगरपालिकाले गरिदिएकोमा साह्रै धन्यवाद दिन चाहन्छु। यसलाई अझ बृहत रूपमा गरिदियो भने अझ राम्रो। हेर्दैछु राम्रो हुँदै जाला। अब नगरपालिकाले इनिसिएटिभ लिएको छ, देखिरहेको छु। उहाँले पक्का पनि राम्रो विचार पुर्याएर गर्नुहोला भन्ने लाग्छ। उहाँको र त्यहाँ अरूको काम गराइमा त्यो फरक छ।
भनेको
प्रचार चाहिएको छैन उहाँलाई, काम गरेर देखाउनु मान्छे हुनुहुन्छ उहाँ। उहाँले कसैलाई गाली गर्नुहुन्न, कसैलाई केही गर्नुहुन्न, खालि आइलागेमा अलिअलि जाइलागे जस्तो देख्छु। त्यो चाहिँ कस्तो हो होइन, अब त्यो मैले बोल्नु पनि हुँदैन थियो खास है। अब मलाई चाहिँ त्यो अलिकति यसो कहिलेकाहीँ यसो हेर्दाखेरि देखेर भने हो होइन, तर त्यो पनि ओके भने अब कामै गरेर नदेखेपछि अलिकति रिस उठ्छ नि त, त्यो भएर गरे हो होइन।
यङ ब्लड भन्छ क्या सर।
यङ ब्लड ठिक छ, त्यो पनि अलिअलि नदिकन चाहिँ झड्का नदिकन यिनीहरूले उहाँलाई कामै गर्न दिँदैन, कुरो त्यस्तो हो।
यो सफा गर्नु त जरुरी नै हो नि, फोहोर त भइ नै राखेको थियो होइन, त्यो सफा त गर्नु नै पर्छ नि महानगरपालिकाले। जसले चाहिँ यो जिम्मा लिइराखेको कसले यो आर्मीले जिम्मा लिएको हो कि नगरपालिकाले जिम्मा लिइराखेको त्यो चाहिँ हामीलाई थाहा भएन होइन। प्रायः अहिले त नगरपालिकाले भन्नुहुन्छ होइन, त्यो सफा चाहिँ गर्नुपर्ने हो कि। यदि सफा गरेर मात्रै सफा गर्ने, यो फोहोर गऱ्यो भने सफा त भइ नै हाल्छ नि होइन। सफा गर्ने फोहोर गर्ने, फोहोर गर्ने सफा त्यो त हुने नि। यो फोहोर गर्नु मात्रै रोक्नु पऱ्यो कि मेन चाहिँ।
कसरी रोक्ने होला सर? स्थानीय अथवा यहाँ आउने जनतामा पनि भनेको यहाँ जो आउनुहुन्छ उहाँहरू सचेत हुनु पर्यो होइन सर?
स्थानीय हाम्रो स्थानीय त्यो सचेत हुनु पऱ्यो नि, सचेत हुनु पऱ्यो नि होइन। अब सचेत मात्रै गराएर हुँदैन, सबै त्यस्तो मान्छेहरू सचेत हुने, सचेत हुँदा जहाँ जहाँ गरेको हुन्छ। त्यो त नगरपालिकाले यहाँ वाच गरेर यहाँ गाह्रो राख्नु पऱ्यो, के गर्नु पऱ्यो होइन। यहाँ बनाउनु वेतन नगराउने, अनि त्यो वाइ चाउचाउ त्यो केही यहाँ चाहिँ उपभोग गर्नु नगर्ने त्यस्तो गर्नु पऱ्यो कि।
यहाँ चाहिँ कमसेकम दुईवटा जति टोयलेट हालिदियो भने झनै चाहिँ राम्रो।
हो नि,
किन अब यहाँ घुम्छ, टोयलेट जाने ठाउँ हुँदैन। उहाँले राम्रो त गर्नुभयो, तर जहाँ जथाभावी ठाउँमा चाहिँ पिसाब गऱ्यो भने अलिकति फोहोर हुन्छ कि।
यसलाई सफा हुनुपर्छ। हामी नेपाली पनि अब धेरै परिष्कृत युरोप अमेरिका बराबर भयौँ, किनभनेदेखि अहिले नेपाली जति विद्यार्थीहरू गएका छन् नेपालबाट बोर्डिङबाट निक्लेका, प्लस टूबाट निक्लेर अस्ट्रेलिया, अमेरिका, बेलायत, तपाईँको क्यानाडा, जापान गएका विद्यार्थी छन्। त्यहाँको पढेका शिक्षित बराबर काम गर्न सफल भएको छैन। हेर्नुहोस्, त्यति हो।
पक्कै पनि। अब जस्तो तपाईँले हेर्दाखेरि नि कति विरक्त लाग्थ्यो सर टुँडिखेलको अवस्था, किनकि यो फोहोर
यो टुँडिखेल तपाईँको सफा हुनुपर्छ। महानगरले तत्काल सफा गर्नुपर्छ यसलाई। यहाँ कागजका यहाँनिर तपाईँको खैनीका तपाईँका उहरू के अरे तपाईँको खोलहरू, कागज तपाईँको यो तपाईँको बदाम खाएर, तपाईँको चाउचाउ खाएर खोलिएका बोतलहरू पानी खाएर छोड्न यो पाइँदैन।
टुक्रा टाक्रीहरू,
यसलाई तपाईँको नियम कडा राख्नुपर्छ। यसलाई तपाईँको एउटा महानगरले पनि एउटा डस्टबिन राखिदिनुपर्छ एउटा कुनै साइडमा। यसमा तपाईँको फोहोर गर्न पाइँदैन, यहाँ दिसा पिसाब वरिपरि गर्न पाइँदैन।
आम नागरिक पनि सचेत हुनु पर्यो होइन?
आम नागरिक पनि सचेत हुनु पऱ्यो। यो टुँडिखेल मैले भनिहालेँ अघि, यो सैनिकहरूको पनि एउटा विभिन्न किसिमको कार्यक्रम हुने महत्त्वपूर्ण नेपालको केन्द्रीय तपाईँको एउटा टुँडिखेल हो। र विभिन्न तपाईँको युवा विद्यार्थीहरूले पनि यहाँ विभिन्न क्रिकेटहरू भए सामान्य गेमहरू खेल्न र तपाईँको केही नागरिकहरूले तपाईँको बिहान बेलुका जाडोमा घाम ताप्नलाई राम्रो प्रयोग भएको एउटा तपाईँको टुँडिखेल चौर हो यो।